सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु हजुरहरूमाझ एउटा भिडियो, एकदमै दुःख लाग्ने भिडियो लिएर। उहाँले छोरी छोरी भएको कारणले चाहिँ कहाँ लगेर छोडिदिएको रहेछ र त्यो सानो नानीलाई एकजना दिदीले भेटेर चाहिँ उहाँले अहिले पालिराख्नु भएको छ। र एकैछिन यो भिडियो हेरौँ अनि हजुरहरूमाझ फेरि अरू कुरा राख्नेछु। एकैछिन यो सानो नानीको भिडियो हेर्नुहोस् है त।
यो बच्चा चाहिँ आज राति हाम्रो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 स्थित मगरटोलमा चाहिँ कसरी लिएर आएर 11 बजे राति चाहिँ छोडिएको अवस्थामा चाहिँ हामीले फेला पार्यौँ। मलाई पनि अहिले बिहान भर्खर जानकारी आयो, नत्र मैले हिजो बेलुका नै चाहिँ खबर गर्ने थिएँ सम्पूर्णमा। हेर्नु यति राम्रो बच्चा, यो नानी चाहिँ नानी हो यो बच्चा चाहिँ है। यो बच्चा चाहिँ अब म पनि आमा भएको हिसाबले बच्चालाई हुर्काएको हिसाबले चाहिँ त्यही एराउन्ड 10 महिनादेखि 11 महिनाको बच्चा हुनसक्छ, त्योभन्दा एजेड चाहिँ यो बच्चा छैन। यति राम्रो बच्चालाई कसले होला ल्याएर छोडेको, कस्तो मनमै भक्कानिएर आउने के। तर यदि कसैको आमा बुवाले नै छोडिदिएको हो कि भन्ने पनि आशंका छ, किनकि यो बच्चाको चाहिँ पुरानो पुरानो कपडाहरू पनि त्यसमा चाहिँ राखिएको छ। अनि त्यो झोला चाहिँ इन्डिया बेतियाको ठेगाना भएको झोला छ। अनि त्यो झोलाभित्र चाहिँ हाम्रो विशेषतः चाहिँ हाम्रो पहाडिया समुदायहरूको भन्दा पनि मधेसिया समुदायहरूको चाहिँ मान्छेहरूले यहाँ यहाँसम्म इलास्टिकवाला पट्टु लगाइदिने प्रचलन।
जुन हाम्रो यो देश नेपालमा यस्तो यो भेदभाव, छोरी जन्मे लगेर जङ्गलमा छोडिदिने, मकैबारीमा छोडिदिने, खोलामा बगाइदिने, यो कहिलेसम्म चल्छ के यस्तो? त्यही छोरी जन्मेकै कारणले यस्तो चाहिँ नगरौँ के, उसको पनि जिन्दगी हो। नारी बेगर हाम्रो जिन्दगी चल्दैन र हामीले त्यो कुराहरू बुझौँ क्या। र जुन कुरा अहिले यो भिडियो हेर्दै गर्दाखेरि साह्रै दुःख लागेर आयो कि यस्तो पनि हुँदो रहेछ भन्ने कुरा। जुन बाबुआमाले यसरी छोडेको छ नि, ती बाबुआमा चाहिँ बाबुआमा होइनन् जस्तो लाग्यो मलाई। किनभने त्यो कुनै पाप गरेको थियो र लगेर छोडेको जस्तो लाग्यो। त्यो पनि यत्रो भइसकेपछि किन छोड्नु पर्यो? एउटा नारी हुन् उनी पनि, उसले पनि बाँच्न पाउनुपर्छ भन्ने कुरा कस्तो नसोचेको। जुन यो बाबुआमाले छोडेर गए नि, यी बाबुआमा चाहिँ महाको अपराधी रहेछन् क्या। अहिलेसम्म छोरीलाई खोज्न पनि आएका छैनन् र जुन सीसीटिभीमा देखिएको छ त्यो भिडियो, चारजना व्यक्ति आएर चाहिँ छोडिएको छ। त्यो दृश्य हेर्दाखेरि यो कुनै सासू ससुरा सबैजना मिलेर चाहिँ अब धेरैजना छोरी जन्मियो भनेर अब त्यो छोडेको हो कि के हो त्यो चाहिँ थाहा भएन, तर बुझ्नमा आए अनुसार त्यही हो कि जस्तो लागेको छ। र यस्तो चाहिँ कसैले पनि नगर्नुहोस् कि उसको पनि जिन्दगी हो र त्यो सानो नानीको के नै गल्ती थियो होला र तपाईँहरूले लगेर जङ्गलमा छोड्नुभयो। ती सानी नानी बिचरा त्यो दिदीले नभेट्नु भएको थियो भने बिचल्ने भएर के हुने थियो त्यो भगवानै जान्नुहुन्छ। त्यस्तो चाहिँ काम नगर्नुहोस्। र म नेपाल सरकारलाई पनि यसको विषयमा केही कुरा राख्न चाहन्छु। र यस्तो जुन मान्छेले यो पाप गर्यो त्यो मान्छेहरूलाई चाँडोभन्दा चाँडो खोजेर यिनीहरूलाई कारबाही गर्नुपर्यो। यस्ता मान्छेलाई चाहिँ बलात्कार, हत्या, हिंसा अनि यो नानीहरू मकैबारीमा छोड्ने, दुनियाँ खोलामा लगेर बगाइदिने, यस्तो मान्छेलाई चाहिँ चाँडोभन्दा चाँडो खोजेर तपाईँहरूले कारबाही गर्नु होला क्या। तर के भन्ने, अब सरकारै अब आँडे खालको सरकार परेको छ अहिले, अनि यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन।
राम्रोसँग अहिले कुन काम गर्दाखेरि के हुन्छ कसो हुन्छ। अहिले अब जेएनजीका भाइ बहिनीहरू अब दुईतर्फी कुरा गरिरहेका छन्। अब एमालेको मान्छेले उहाँ के भन्दैछ, एमालेको मान्छे भने यदि म घोर भाषण गरेको अरे, अब त्यो कहाँको मान्छे ल्याएर लगाएको हो त्यो भाषण गर्नलाई। अब भाषण गर्न आउँदैन भने भाषण नगर्नुहोस् के दिदी, गएर यसो घाँस काटेर भैँसीलाई लगाउनुहोस्, भैँसीमा भोकैरह होला, गाडीमाथि चढेर त्यो भाषण गरेर पनि नआई नआई के भाषण गर्नुहुन्छ। अब म जेनजी हो अरे, म घोर आन्दोलन गर्छु भनेको कि अब त्यो के भनेको त्यो चाहिँ अब भिडियो हेरेपछि नै थाहा हुन्छ हैन। घोर भ्रष्टाचारी गर्छु भनेको छ, के भनेको के त्यो यार, घोर भ्रष्टाचारी गर्छु भनेको के भनेको, म त अचम्म लागेर आयो। घोर आन्दोलन गर्छु भन्नुभएको कि घोर भ्रष्टाचारी गर्छु म भन्नुभएको के तपाईँहरूले? अनि यस्ता त छन् अब एमालेको भाषण गर्ने। अब महेश बस्नेतलाई त अब हिजो कि अस्तिको दिन प्वाङ कि प्वाङ दिएछन्, राम्रो भयो। अब नराम्रो भयो भनौँ भने नराम्रै भयो, राम्रो भनौँ भने राम्रै हो। धेरै भुकेपछि पनि खाइन्छ क्या प्वाङ कि प्वाङ, त्यही भएर धेरै भुक्नु हुँदैन महेश दाजु। अब अहिले त कता हुनुहुन्छ के हुनुहुन्छ त्यो थाहा भएन, तर धेरै भुक्यो भने हो त्यसै गरी गाडी फुट्ने गरी पछाडिको सिसा सिसा सबै फुटेको छ गाडीको। अब धेरै नभुक्नुहोस् के। अब तपाईँले खानुभयो भने अर्को एकजना छ, तिनले पनि कुन दिन खान्छन् त्यो थाहा छैन। यो भुक्ने काम नगर्नुहोस्, यो जनतालाई रुवाउने काम गर्नुभयो भने जसले पनि खान्छ। त्यो चाहिँ यति यिनीहरूले चाहे भने जे पनि गर्न सक्छन् भनेर सोच्नु होला क्या। त्यही भएर अलिकति सोचेर बुझेर मात्रै।